मध्यपूर्वमा दन्किरहेको युद्धको आगोले नेपालको अर्थतन्त्रमा भुइँचालो ल्याउने खतरा। राष्ट्र ब्याङ्कले औल्यायो भू राजनीतिक तनावको असर। तपाईलाई लाग्ला इजरायल र इरान बीच युद्ध हुँदा नेपालको कालीमाटीमा किन तरकारीको भाउ बढ्ला? खाडीमा मिसाइल खस्दा नेपालका ब्याङ्कले किन ऋण पत्याउन छोड्लान्? उत्तर एकदमै सिधा र भयानक छ, किनकि नेपाल भित्रिने हरेक 100 रुपैयाँ रेमिट्यान्स मध्ये 41 रुपैयाँ त्यहीँबाट आउँछ जहाँ अहिले युद्धको आगो लागिरहेको छ। दर्शकवृन्द, अमेरिका, इजरायल र इरान बीच चर्किएको द्वन्द्वले नेपालको अर्थतन्त्रमा यस्तो भुइँचालो ल्याउँदैछ जसको सीधा असर तपाई हाम्रो भान्साको चुल्होदेखि लिएर खाडीमा पसिना बगाइरहेका नेपालीको रोजगारीसम्ममा पर्न गइरहेको छ। सुन्दा पत्यार नलाग्न सक्छ, तर यो कुनै मिडियाको मसला वा राजनीतिक आरोप होइन। यो देशको ढुकुटीको साँचो बोकेर बसेको नेपाल राष्ट्र ब्याङ्कको अहिलेसम्मकै सबैभन्दा डरलाग्दो चेतावनी हो। के नेपाल साँच्चै एउटा ठूलो आर्थिक दुर्घटनाको संघारमा उभिएको छ? खाडी मुलुकमा आगो लाग्दा नेपालको रेमिट्यान्स कति सुक्छ र भोलि जसले चुनाव जितेर सरकार बनाए पनि यो महासंकटबाट देशलाई कसरी बचाउलान्? नेपाल राष्ट्र ब्याङ्कले हालै सार्वजनिक गरेको माइक्रो इकोनोमिक रिपोर्ट 2026 ले एउटा यस्तो डरलाग्दो तस्बिर बाहिर ल्याएको छ जसले हरेक नेपालीलाई झस्क्याउनु पर्ने हो। देशको आर्थिक वृद्धिदर ओह्रालो लाग्दै गएर ऋणात्मक अर्थात् माइनसमा जान सक्ने गम्भीर चेतावनी केन्द्रीय ब्याङ्कले दिएको छ। इजरायल, इरान र अमेरिका बीच चुलिएको विश्वयुद्धको जस्तो त्रास रुस र युक्रेनको युद्धले थिलथिलो पारेको विश्व अर्थतन्त्रलाई मध्यपूर्वको तनावले अर्को झट्का दिँदैछ र यसको सबैभन्दा ठूलो मूल्य चुकाउँदैछ नेपाल जस्तो गरिब र रेमिट्यान्समा निर्भर देशहरूले। दर्शकवृन्द, सुरु गरौँ बाह्य कारणबाट। नेपालको अर्थतन्त्रको मेरुदण्ड भनेको रेमिट्यान्स हो। जबसम्म विदेशमा नेपालीको पसिना बगिरहन्छ तबसम्म यहाँ सिंहदरबार र बालुवाटार चलिरहन्छ। तर अहिले मध्यपूर्वमा जे भइरहेको छ त्यसले हाम्रो मेरुदण्ड नै भाँचिने खतरा बढाएको छ। करिब एक हप्तादेखि अमेरिका, इजरायल र इरान बीचको तनाव चरम उत्कर्षमा पुगेको छ। यो केवल तीन देश बीचको झगडा मात्र होइन, खाडी क्षेत्र भनेको विश्वको तेल भण्डार र लाखौं नेपालीको कर्मभूमि पनि हो। नेपाल राष्ट्र ब्याङ्कले अत्यन्तै गम्भीर तथ्याङ्क प्रस्तुत गरेको छ। नेपाल भित्रिने कुल रेमिट्यान्स मध्ये 41% हिस्सा पश्चिम एसिया अर्थात् खाडी क्षेत्रबाट आउँछ। 41%, सोच्नुहोस् त, 100 रुपैयाँमा 41 रुपैयाँ आउने ठाउँमै आगो लाग्यो भने के हुन्छ? यदि इरान र इजरायल बीचको द्वन्द्व पूर्ण युद्धमा परिणत भयो भने खाडी देशहरूको अर्थतन्त्र ठप्प हुनेछ, निर्माण कार्य रोकिनेछन्, उद्योगहरू बन्द हुनेछन्। यसको सीधा अर्थ हो त्यहाँ रहेका लाखौं नेपालीले रोजगारी गुमाउनेछन्। एकातिर भित्रिने डलर सुक्नेछ भने अर्कोतिर रातारात हजारौं नेपालीलाई उद्धार गरेर स्वदेश ल्याउनु पर्ने संकट आइपर्न सक्छ। कोरोना महामारीको बेला अर्थतन्त्रले भोगेको पीडा हामीले बिर्सिएका छैनौं। राष्ट्र ब्याङ्क भन्दैछ कोरोनाबाट तङ्ग्रिन नपाउँदै अर्थतन्त्र फेरि त्यही भुमरीमा फस्ने खतरा बढेको छ। अब कुरा गरौं बजार भाउको। तपाई हामीलाई लाग्ला युद्ध त मध्यपूर्व र युक्रेनमा भइरहेको छ, यसले काठमाडौँको कालीमाटी बजारमा तरकारीको भाउ किन बढ्छ? अर्थतन्त्रको भाषामा बुझ्ने हो भने यसलाई आयातित महँगी भनिन्छ। राष्ट्र ब्याङ्कको माइक्रो इकोनोमिक रिपोर्ट 2026 ले स्पष्ट रूपमा रुस युक्रेन युद्ध र अमेरिका भेनेजुएला इरान तनावलाई उद्धृत गरेको छ। यी देशहरू विश्वमा कच्चा तेल र ग्यासका मुख्य आपूर्तिकर्ता हुन्। जब यी क्षेत्रमा मिसाइल चल्छन्, विश्व बजारमा तेलको भाउ रकेट झैँ उठ्छ। नेपाल एउटा यस्तो देश हो जसले सियोदेखि सुनसम्म र नुनदेखि इन्धनसम्म सबै आयात गर्नुपर्छ। जब अन्तर्राष्ट्रिय बजारमा पेट्रोल र डिजलको भाउ बढ्छ, त्यसको चेन इफेक्ट अर्थात् श्रृङ्खलाबद्ध असर हाम्रो बजारमा पर्छ। नम्बर 1, ढुवानी खर्च बढ्छ। भारत वा तेस्रो मुलुकबाट आउने सामानको भाडा महँगो हुन्छ। नम्बर 2, कच्चा पदार्थ महँगो हुन्छ। नेपालका उद्योगहरूले बाहिरबाट ल्याउने कच्चा पदार्थ महँगो हुँदा उत्पादन लागत बढ्छ। नम्बर 3, दैनिक उपभोग्य वस्तुमा अचाक्ली महँगी। चामल, दाल, तेलदेखि तरकारीसम्मको भाउ आकाशिन्छ। राष्ट्र ब्याङ्कले चेतावनी दिएको छ कि यो महँगो इन्धन र कच्चा पदार्थका कारण आन्तरिक माग सुस्ताउनेछ।
मानिसहरूसँग पैसा नभएपछि उनीहरूले सामान किन्न छोड्नेछन्, सामान नबिकेपछि व्यापारीले लगानी गर्न छोड्नेछन्। यसरी सिङ्गो अर्थतन्त्र एउटा डिप्रेसनको अवस्थामा पुग्ने सम्भावना छ। बाह्य संसारमा आगो लागिरहँदा हाम्रो आफ्नै घरभित्र पनि शान्ति छैन। भोलि देशमा संसदीय चुनाव हुँदैछ। लोकतन्त्रमा चुनाव एउटा उत्सव हुनुपर्ने हो, तर अहिलेको अवस्थामा यो एउटा ठूलो आर्थिक जोखिम बनेर पनि खडा भएको छ। किन? किनभने पुँजी र लगानी भनेको निकै डरपोक हुन्छन्। तिनीहरू त्यहाँ मात्र जान्छन् जहाँ स्थिरता र सुरक्षा हुन्छ। राष्ट्र ब्याङ्कको प्रतिवेदनले राजनीतिक वातावरण नसुधारिए यसको नकारात्मक तरङ्ग अर्थतन्त्रमा सिधै पर्ने भनिसकेको छ। विगतका वर्षहरूलाई हेर्ने हो भने राजनीतिक अस्थिरता, सत्ता परिवर्तनको खेल र नीतिगत अनिश्चितताले विदेशी मात्र होइन स्वदेशी लगानीकर्ताको मनोबल पनि नराम्ररी गिराएको छ। चालु आर्थिक वर्षको बजेटले 6% आर्थिक वृद्धिको महत्वाकांक्षी लक्ष्य राखेको थियो। सरकारले सोचेको थियो चुनाव आउँछ, चुनावमा अर्बौं रुपैयाँ खर्च हुन्छ, बजारमा पैसा जान्छ, रेमिट्यान्स पनि आइरहेकै छ, यसले अर्थतन्त्रलाई चलायमान बनाउँछ। त्यसैले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा पनि कम्तीमा 3.5% को वृद्धि हुने आशा गरिएको थियो। तर प्रतिवेदनले भनिरहेको छ सामान्य अवस्थामा नेपालको वृद्धिदर 3% को हाराहारीमा हुन्थ्यो, तर अहिलेको राजनीतिक अस्थिरता र बाह्य दबावले सुधारभन्दा पनि गिरावटको जोखिम ह्वात्तै बढाएको छ। यदि भोलिको चुनावले पनि एउटा स्थिर, बलियो र प्रष्ट भिजन भएको सरकार दिन सकेन भने अर्थतन्त्रको वृद्धिदर माइनसमा जान सक्ने आकलन केन्द्रीय ब्याङ्कले गरेको छ। माइनस वृद्धिदर भनेको देशको अर्थतन्त्र अगाडि बढ्नुको साटो खुम्चिनु हो, उद्योगहरू बन्द हुनु, ब्याङ्कहरू डुब्नु र बेरोजगारीले सीमा नाघ्नु हो। भोलि तपाईँ हामीले भोट हालेर नयाँ संसद र नयाँ सरकार त बनाउला, तर जो प्रधानमन्त्री वा अर्थमन्त्री भएर आउँछन् उनीहरूले लगाउने ताज फूलको होइन काँडाको हुनेछ अर्थतन्त्रका हिसाबले। राष्ट्र ब्याङ्कको रिपोर्टले नयाँ सरकारका मुख्य चुनौतीहरू बुदागत रूपमै तोकिदिएको छ। नम्बर 1, पश्चिम एसियाको युद्ध व्यवस्थापन, घट्दो रेमिट्यान्सलाई कसरी पूर्ति गर्ने। नम्बर 2, वित्तीय संकुचन, बजारमा पैसा छैन, ब्याङ्कमा पैसा थुप्रिए पनि ऋण लिने र तिर्ने वातावरण छैन, यसलाई कसरी फुकाउने। नम्बर 3, लगानीकर्ताको मनोबल, निराश भएका निजी क्षेत्रलाई कसरी उत्साहित बनाउने। रिपोर्टले एउटा कडा सन्देश दिएको छ, अर्थतन्त्रलाई 6% को उच्च वृद्धिको बाटोमा लैजान अब सामान्य सुधारले पुग्दैन। हाम्रा नेताहरूले मञ्चमा उभिएर भाषण गरे जस्तो सजिलो छैन अबको अर्थतन्त्रको बाटो। सरकारले टालटुले नीति ल्याएर वा केही कर छुट दिएर मात्र अब अर्थतन्त्र उँभो लाग्दैन। समस्या मात्रै देखाएर हुँदैन, समाधानको बाटो पनि खोज्नुपर्छ। राष्ट्र ब्याङ्कले यो सङ्कटबाट पार पाउन केही निर्मम तर आवश्यक कदमहरू चाल्न सुझाएको छ। नयाँ बन्ने सरकारले पहिलो दिनदेखि नै यी तीनवटा पिलरमा काम गर्नुपर्नेछ। पहिलो, पुँजीगत खर्चमा व्यापक सुधार। हाम्रो देशको विडम्बना के छ भने सरकारले कर्मचारीलाई तलब खुवाउन चालु खर्च ऋण लिनुपर्ने अवस्था आइसकेको छ, तर विकास निर्माणका लागि छुट्याइएको बजेट पुँजीगत खर्च वर्षको अन्त्यसम्म पनि 25 देखि 30% खर्च हुँदैन। जबसम्म सरकारले बाटोघाटो, पुल, जलविद्युत वा पूर्वाधारमा पैसा खन्याउँदैन तबसम्म बजारमा पैसा जाँदैन र रोजगारी सृजना हुँदैन। नयाँ सरकारले ठेक्कापट्टाका झन्झटिला कानुन खारेज गरेर फास्ट ट्र्याकमा पुँजीगत खर्च बढाउनै पर्छ। दोस्रो, रेमिट्यान्सको बलियो प्रवाह र कूटनीतिक पहल। मध्यपूर्वको युद्ध हाम्रो नियन्त्रणमा छैन, तर हाम्रो कूटनीति हाम्रो हातमा छ। सरकारले युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षा सुनिश्चित गर्दै वैकल्पिक श्रम गन्तव्यहरूको खोजी गर्नुपर्छ। साथै हुन्डी जस्ता अवैध च्यानललाई पूर्ण रूपमा बन्द गरेर ब्याङ्किङ प्रणालीलाई मात्र रेमिट्यान्स भित्र्याउन विशेष प्रोत्साहन दिनुपर्छ। तेस्रो, पर्यटन क्षेत्रको कायापलट। रेमिट्यान्सको विकल्प भनेकै आन्तरिक उत्पादन र पर्यटन हो। प्रकृतिले दिएको अनुपम उपहारलाई हामीले डलर छाप्ने मेसिन बनाउन सकेका छैनौँ। विदेशी पर्यटकलाई आकर्षित गर्न, उनीहरूको बसाई लम्ब्याउन र खर्च गराउन पूर्वाधार र प्रवर्धनमा युद्ध स्तरमा काम गर्नुपर्नेछ। यसका अलावा कृषिमा आधुनिकीकरण गरेर आयातित खाद्यान्नमाथिको निर्भरता घटाउनुको विकल्प छैन, नत्र बाहिर एउटा देशले अर्को देशमा मिसाइल हान्दा हामी नेपाली भोकै बस्नुपर्ने दिन आउन सक्छ।
दर्शकवृन्द, राष्ट्र ब्याङ्कको माइक्रो इकोनोमिक रिपोर्ट 2026 एउटा ऐना हो, जसले हाम्रो अर्थतन्त्रको कुरूप तर सत्य अनुहार देखाएको छ। भूराजनीतिक तनाव, महँगी, घट्दो रेमिट्यान्स र राजनीतिक अस्थिरता, यी चारवटा शक्तिले नेपालको अर्थतन्त्रलाई चारैतिरबाट च्यापिरहेका छन्। भोलि हुने चुनाव केवल कसलाई मन्त्री वा सांसद बनाउने भन्ने खेल होइन, यो देशको अर्थतन्त्रलाई जोगाउने अन्तिम मौका पनि हो। हामीले छान्ने नेतृत्वले नै तय गर्नेछ यो भूराजनीतिक छाललाई चिर्दै आर्थिक वृद्धिको नयाँ बाटोमा अघि बढ्ने अबको दिशा।